भित्रको रेस्टुरेन्टको हालत हेर्नु यहाँ। त्यो गराउनु उहाँलाई अधिकार छ, अधिकारले दिन्छ। ल आउनुहोस्, भोलि अधिकार छ यहाँ। पत्रकार तपाईँले भन्नुहोस्, भोलिबाट अधिकार छ। ल हेर्नुहोस्, यो पुलिससँग पुरानो फोटोहरू छ, के हो? के गर्नु भन्नुभएको उहाँहरूले? यस्तो चल्छ संसारमा, यस्तो हुन्छ, नियम कानुनमा जित्न पाइन्छ कसैले?
फुट्दैन नि यसरी, यो त फुट्दैन सर।
अध्यक्षको मेन वडा अध्यक्षलाई चिठी दिँदा दिँदै उसले पुरानो 35 दिनको हाम्रो जुन स्टे अर्डरको टाइममा चाहिँ भइरहेको 35 दिनको जुन सूचना छ हजुरको, त्यो स्टे अर्डरको सिद्धिएपछि यो सिद्धिन्छ भनेर उहाँले सिधै छिर्नु भयो। त्यो होइन, हामीसँग स्टे अर्डर त छ नि त हामीसँग भइरहेको अहिले।
अभद्र व्यवहार गरी हामीलाई जुन आफ्नो सामान भएको सरसामान, हाम्रो सामग्रीहरू, कपडाहरू झोला समेत निकाल्न दिएको छैन। जे जस्तो अवस्थामा हामीलाई तत्काल निकाला गरिएको छ यहाँ।
यहाँ यो वडा अध्यक्षको दादागिरी भन्ने कुरा बाहिर।
महानगर निषेध गइसकेपछि उहाँले आफै लगाउनु भएको यो सबै
महानगरले लगाएको होइन, यो उहाँहरू व्यक्तिगत रूपमा लगाएको।
भन्दा बढी ओभर गइसकेको अवस्थामा हो।
हजुर।
यो सम्पूर्ण यस्तै यस्तै किसिमको घर थियो यो, अझ धेरै यो भजन भन्दा नि यो पुरै बनायो हजुरको।
तपाईँहरूले सामान के पनि निकाल्न पाउनु भएन यहाँबाट?
केही एउटा सामान पनि लिएर मेरो कपडा झरी यो मेरो कोठामा छ हजुरको, त्यो लानु पाएन, बाहिर निकालेर कपडा झरी लिएर जानु पाएन सुकेको कपडाहरू हजुरको।
कतिको सम्पत्ति थियो होला यहाँ?
हाम्रो यसमा भनेको 3.5-4 करोडभन्दा बढी ओभर गइसकेको अवस्थामा हो।
हजुर।
यो सम्पूर्ण यस्तै यस्तै किसिमको घर थियो यो, अझ धेरै यो भजन भन्दा नि यो पुरै बनायो हजुरको।
तपाईँहरूले सामान के पनि निकाल्न पाउनु भएन यहाँबाट?
केही एउटा सामान पनि लिएर मेरो कपडा झरी यो मेरो कोठामा छ हजुरको, त्यो लानु पाएन। उहाँले हेर्नुहोस् यी सामान फालिदिनु भएको यो भित्रको रेस्टुरेन्टको हालत हेर्नु यहाँ।
हजुर।
त्यो गराउनु उहाँलाई अधिकार छ, अधिकारले दिन्छ। ल आउनुहोस्, भोलि अधिकार छ यहाँ। पत्रकार तपाईँले भन्नुहोस्, भोलिबाट अधिकार छ। ल हेर्नुहोस्, यो पुलिससँग पुरानो फोटोहरू छ, के हो? के गर्नु भन्नुभएको उहाँहरूले?
दर्शकवृन्द,
यस्तो चल्छ संसारमा, यस्तो हुन्छ, नियम कानुनमा जित्न पाइन्छ कसैले?
यस्तो यहाँ हेर्नुहोस्, यो रेस्टुरेन्टलाई चाहिँ यस्तो हालतमा बनाएको छ।
कोठाहरू हुन्छ, जाउँ आउनुहोस्, म सबै चिज देखाउँछु हजुरलाई।
यहाँ यो वडा अध्यक्षको दादागिरी। दर्शकवृन्द, यो ठाउँमा दर्शकवृन्द यहाँ अहिले
यहाँको स्टाफ हो जुन अस्ति हामीलाई यहाँबाट अभद्र व्यवहार गरेर निकालिएको थियो।
निकालेर
आज हामी अदालतको आदेशअनुसार अदालतको आज्ञालाई मान्दै हामी यो आफ्नो कार्यक्षेत्रभित्र प्रवेश गर्दैछौँ।
तपाईँ चाहिँ को हो?
म यहाँको सेफ हो। अस्ति हामीलाई अभद्र व्यवहार गर्दै आफूले लगाएको कपडा मैले भिजाएको थिएँ, त्यो भिजाएको कपडासम्म मेरो सबै उसमा बाल्टीमा थियो, त्योसम्म निकाल्न दिएको थिएन। आज मेरो कपडा म निकाल्दैछु भित्र गएर। आज हामी यहाँ यो बाटो हामीलाई आदेश अदालतको अनुसार जुन आज्ञा भएको छ भित्र हामी जाने प्रवेश आज्ञा छ।
तपाईँलाई लाग्छ यो ज्याजेती हो भनेर?
हजुर, यो ज्यादती नै हो।
ज्याजेती हो भनेर लाग्छ?
अस्ति हामीलाई स्टाफहरूलाई के गरिएको थियो भने अभद्रदेखि लिएर यहाँ उहाँहरूको दादागिरी, बाहिरी मान्छेहरू समेत आएर आफ्नो सामान त निकाल्न पाउनु पर्यो, निकाल्न दिएको छैन। स्टाफले त केही उहाँहरूको आफ्नो ऊ थियो, तर स्टाफलाई समेत अभद्र व्यवहार गरी हामीलाई जुन आफ्नो सामान भएको सरसामान, हाम्रो सामग्रीहरू, कपडाहरू झोला समेत निकाल्न दिएको छैन। जे जस्तो अवस्थामा हामीलाई तत्काल निकाला गरिएको छ यहाँ। हामी चाहिँ यसरी अभद्र व्यवहार गरेर अस्ति निस्केका थियौँ। आज हामी यहाँ प्रवेश गर्दैछौँ। हाम्रो कार्यक्षेत्र हो, आफ्नो अधिकारको। हजुर हजुर,
होइन, नगर वडा अध्यक्ष,
होइन होइन होइन, वडा अध्यक्षले, यहाँ वडा अध्यक्षले महानगरको सम्बन्ध छैन।
सम्बन्ध के
वडा अध्यक्षले हामीलाई
त्यही भएर वडा अध्यक्षको उमा जारी गरे हजुरको यो वडा अध्यक्षले
जबरजस्ती रूपमा हामीलाई रोक्नु भएको।
वडा अध्यक्षको आदेशमा उहाँहरूले गर्नुभयो।
अदालतको जुन अपव्याख्या गर्दै अदालत जुन मानहानि हुने काम वडाबाट सिफारिस गराइदिएर अदालतको मानहानि हुने काम गरी चाहिँ आज हामीलाई चाहिँ उहाँहरूले गरेको व्यवहारले गर्दाखेरि अदालतको जुन नियम थियो त्यो नियम हामी चाहिँ जुन सकारात्मक उसमा रहेछ। त्यही भएर आज हामीलाई चाहिँ आज अदालतबाट जुन
अब के तपाईँले यो ताला फुटाउनुहुन्छ?
निर्देशन जारी भयो, हजुर ताला त हामी त अब हामीलाई अदालत आदेश छ।
ताला फुटाउनुहुन्छ? आदेश अनुसार ताला खोल्नु नि भन्ने आदेश छ।
हामीलाई अदालतबाट के छ भने ताला तपाईँहरूको कार्यक्षेत्रमा तपाईँको मौलिक अधिकार हो। यो अदालतको निर्णय बिना कसैले पनि निर्णय लिन सक्दैन। अदालतमा परेको मुद्दा वडाको अधिकार हुँदैन, अदालतमै हुन्छ। अदालतमा फैसला भइरहेको मुद्दा चलिरहेको छ। अदालतको निर्देशन बिना त उहाँहरू व्यक्तिगत उसमा आएर यो खोल्न मिल्ने थिएन भन्ने चाहिँ अदालतबाट हामीलाई फैसला भएको छ र अदालतबाट जारी पनि भएको छ। हामीसँग निवेदक पत्रहरू पनि छ, सबै कुरा कागजपत्र अदालतले जारी गरिदिनु भएको छ। हाम्रो सम्मानित अदालतलाई हामीले सम्मान गर्दै आज हामी यहाँ प्रवेश गर्दैछौँ।
हमर समर छैन।
भारी नै चाहिन्छ। ह्यामरले हुन्न के यो यार? कहाँ ह्यामरले हुन्छ?
ह्यामरले हुन्न, उसले
यो तिन ठाउँमा होल्डिङ गरेको
ग्रिल छैन यता,
काट्नुपर्छ
यहाँ पनि छ नि।
तपाईँहरू ताला खोल्ने भनेर त आउनुभयो, तर केही सामग्री नै ल्याउनु भएन नि त।
सामग्री हामी समझदारीमा हुन्छ होला भन्ने हिसाबले हामी आएको थियो।
समझदारीमा हुन्छ होला भन्नुभएको छ।
हजुर,
उहाँहरूले खै हामीलाई समझदारीमा आउने जस्तो गर्नुभएको छैन। भित्र जहाँसम्म लाग्छ भत्काइएको जस्तो देखिरहेको छ।
वडाले खोलिदिन्छ भन्ने भयो, पेपर आइसक्यो नियमअनुसार त उहाँले बुझ्नुपर्ने थियो।
हामी हाम्रो क्षेत्रमा
हिजो अदालतको निर्णय नआउँदा रातारात रातभरि खेलेर बस्नु भएको छ उहाँले, वरिपरिको मान्छेले
उहाँले अदालतको निर्णयलाई उहाँले खोलिदिनु पर्ने हो। यो अदालतको निर्णय जारी भइसकेपछि उहाँले खोलिदिनु पर्ने।
अदालतले निर्णय गरिसकेपछि त महानगरले आएर ताला खोलिदिने होइन र भने।
महानगरसँग सम्बन्धितै छैन सर,
त्यो सर वडा अध्यक्षसँग ताकेता भएको हुनाले
महानगरले
महानगरसँग छैन।
महानगरसँग कुनै महानगरलाई हामीले
ताला लगाएपछि त महानगरले
अदालतमा परेको मुद्दा
निवेदन गरियो, हिजो गयो भन्ने उहाँले चाहिँ
होइन, ताला खोल्ने कुरामा महानगरले खोलिदिनु परेन, उसले लगाउने उसले चाहिँ नखोल्ने के हो?
अदालतबाट जारी भइसक्यो।
महानगरले लगायो हो।
उहाँले लगाएको होइन, उहाँले लगाएर चाबी उहाँले राख्नु भएको छ।
उहाँले लगाउनुको महानगरलाई इस्यु बनाउनु भएको छ।
यो चाबी हिजो उहाँले महानगर निस्केर गइसकेपछि उहाँले आफै लगाउनु भएको यो सबै
महानगरले लगाएको होइन यो, उहाँहरू व्यक्तिगत उसमा लगाएको।
के स्पष्ट पारिदिनु भयो भने अस्तिको ताला महानगरले लगाएको, वडाले लगाएको
वडा कार्यालयले लगाएको हो भने वडा कार्यालय नै खोलिदिनु पर्यो नि त, तपाईँ आफैले खोल्ने हो र?
वडा मार्फत उहाँहरू घरधनी र वडा भएको हजुर।
भनेपछि महानगरसँग यसको कुनै सम्बन्ध
उहाँले चाहिँ अदालतमा परेको मुद्दालाई चाहिँ उहाँले अब अवहेलना गरेर अदालतलाई अवहेलना गरेर वडाको माथि लिएर अनि हामी फेरि वडालाई हामी किन जाने?
छैन छैन सिटी पुलिस देखिनेमा वडा अध्यक्षले उहाँलाई अब कुन हिसाब बोलाउनु भयो, निवेदन दिनुभयो, के छ हामीले बालेनजीलाई पनि भेट्न गयौँ भनौँ न, उहाँको नाम आएको हुनाले मिडियामा आयो अस्ति उहाँको, हामीले बुझ्न गयौँ, त्योमा चाहिँ छैन हजुरको।
हामी त अदालतमा हामी नियमसम्मत आएका छौँ नि सर। हामी नियमसम्मत अदालतमा परेको छ मुद्दा।
ताला वडाले नै
आदेश अनुसार फोर्न मिल्छ कि मिल्दैन हजुरहरू आफै भन्नुहोस्।
हामीले आदेशअनुसार, हाम्रो आदेशअनुसार हामी फोड्दैछौँ।
यो आदेश अनुसार यो आदेश पढेर सुनाउनु पर्नुहुन्छ, पढेर सुनाइसकेँ।
हामी नियम विरोध गर्दैनौँ।
हान हान
अदालतभन्दा माथि कोही पनि छैन, नियमभन्दा विपरीत कोही पनि छैन सर, कानुनभन्दा माथि कोही पनि छैन सर।
कानुनले जे भन्छ हामी त्यही गर्ने, कानुन अनुसार
कानुनले जे निर्देशन दिन्छ, अदालतले जे निर्देशन दिन्छ, मुलुकमा रहेको ऐन आचार संहितालाई मिचेर कसैले पनि अगाडि बढ्न सक्दैन।
उहाँहरूले छलफल लिएर
महानगर पनि छैन सर।
भाइ, कानुनले लगाएको ताला कानुनले नै खोल्नु पर्ने होइन र?
हान नि, यता हान,
कानुन
ल ल ल हान्नुहोस्।
हान फोटो फोटो
ताला फोड्नु पर्ने भयो।
अडियोको प्रब्लम।
तपाईँ के कुक गर्नुहुन्छ? तर कुक गर्ने हातले आज ताला फोड्नु पर्यो होइन?
हजुर
कुक गर्ने हातले ताला फोड्नु पर्यो नि त।
आफ्नो कार्यक्षेत्र हो यार।
खोलौँ खोलौँ खोलौँ।
हल्का
माथि आइफोन माथि नदेखाउँ न यार, क्यामेराले खिचौँ न तल। के यार गर्नु देखाएको
त्यसरी हुन्छ हुँदैन क्या सर।
अदालतको जस्तो लाग्यो मलाई, त्यो फुट्दैन कि
हो, त्यसरी हान्नु पर्यो। यो त काट्नै पर्छ कि कसले आयो?
ओ ल भयो ल ल ल ल गयो होइन।
हो,
ताली बजाउनु न यार एकचोटि। ओ माथि छ वाइलिङ, वाइलिङबाट वाइलिङ बाँकी छ।
यता
बिचमा हान, बिचमा।
यसरी उताबाट त्यो
हतारमा नखोल नि त हो साथी, हतारमा नखोल।
फुट्छ ल,
हो
एउटा छुट्टै फुट्छ त्यो।
हो हान हान ठोकौँ।
त्यो रड गाड्ने ऊ लिएर आउँदा
उल्टो तान्नु त त्यसरी त्यसले तान्नु उता त्यता होइन, अघि हानेको ठाउँमा हान्नु नि। होइन, त्यहाँ चाहिँ जान्छ है। एक ठाउँ बुस्के पुगिहाल्छ नि हामीलाई, दुई ठाउँ चाहिँदै चाहिँदैन। हल्लाउन त, हल्लाउन जोरसँग खचाक खचाक हल्लाउनु त।
लगाएको छ है, एकदम मोल्डिङ गरेको छ।
तलकोमा पनि हान्नु, माथि हो त्यसमा हान्नु।
पावर लगाऊ है, पावर पावर।
हो बरु त्यहाँ हान्नु।
भित्रबाट तालचा लाग्छ के, त्यो खोल्नु न।
एउटा मात्रै बाँकी छ।
सर आउनु न, हजुर सर तपाईँ अगाडि आउनु न। हेलो सर, हजुर अगाडि आउनु न। ल सर, ल अलि पछाडिबाट खिचाउँछु सर हामीहरू।
फोर्ने पो गरेर त ढुङ्गाले लिएर लिएर।
त्यसो यो त्यत्तिकैमा त फुट्दैन नि त, तल पनि लाग्छ ताला।
यसलाई हतियार लिएर आउनु पर्ने हुन्छ।
यसलाई काट्नै पर्छ, फुट्दैन नि यसरी यो त।
भित्र हाम्रो सबै संरचनाहरू भत्काएको हेर्नु होला, भित्र चाहिँ सबै खिचेर राख्नु होला कुन सिजनको।
अब खोलिदिउँ न ढोका।
पाउनु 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 पाउनु। यो माथिबाट तान्नु त अलिक।
दर्शकबिन, यहाँ अनामनगरको यो क्विन्स क्याफेमा चाहिँ
ल भाइ हिँड हिँड
वडा अध्यक्षको दादागिरी भन्ने कुरा बाहिरिएको छ।
पुण्य सर, तपाईँ पनि यहाँ दिनमा एकचोटि आइराख्नुहुन्छ होइन?
हाम्रो त इन्टरभ्यू हब नै हो नि।
खुसी हुनुहुन्छ नि?
अनि यो बाइकहरू पनि सबै के र यस्तै कता? तपाईँ कहाँबाट?
हामी यहीँ।
यहीँको स्टाफ? के भन्न चाहनुहुन्छ?
जे गर्यो एकदम नराम्रो गर्यो भन्न चाहन्छु।
जे गरेर नराम्रो गर्यो। तपाईँ के काम गर्नुहुन्छ यहाँ? तपाईँ के काम गर्नुहुन्छ?
म अकाउन्टेन्ट।
ए अकाउन्टेन्ट। कति दिन भयो बेरोजगार भएको?
भयो 2-3 दिन।
2-3 दिन।
हजुर।
ए
अहिले अदालतबाट चाहिँ यो स्वीकृति पाएको
हजुर।
अहिले
पायो।
आएर यहाँ दत्तालिङ्ग बनाएर सब स्टाफहरूलाई
भन्ने कुरा बाहिर
अहिले आएर तुरुन्तै जानकारी नदिकन अदालतको स्टे अर्डरलाई अवहेलना गर्दै तुरुन्त खाली गरेर चलाऊ भनेर उहाँले चाहिँ
लाइटमा जाऊ, लाइटमा बाहिर जाउँ न, लाइटमा
व्यक्तिगत दुश्मनी यस्तो भयो हो, व्यक्तिगत दुश्मनी हो।
हजुर हजुर केही छैन, कुराबाट त्यसो केही छैन।
लाइटमा लाइटमा बाहिर लाइटमा
उहाँले जग्गा 3-4 जना हामीले मैले कन्ट्र्याक्ट गरेको 5 वर्षको लागि, हाम्रो यो कन्ट्र्याक्ट 5 वर्षको थियो हजुरको।
ठिक छ, ठिक छ, ठिक छ, यता यतै बोलाउनु, एकचोटि भित्रै बोलाउनु, भित्रै बोलाउनु न, आइरहेछ
बाहिर गएर उता उता लाइटमा लाइटमा
उहाँले
आइरहेछ।
लाइटमा लाइटमा
अर्को कोठामा जाउँ,
लाइट साइट सबै उडाइदिए के बाल्ने हो र यहाँ लाइनै काटिसक्यो।
मजाले मजाले
उहाँले सबै सबै बिहार गर्नुभयो, स्टाफदेखि लिएर सबै यस हुन्छ हजुर। बाहिर
माथि जाऊ, माथि जाऊ।
दर्शकवृन्द, यो अनामनगरको क्विन्स क्याफे हो। यहाँ चाहिँ वडाले।
ल सर,
हेर्नुहोस् पत्रकार मित्रहरू, आउनुहोस्, हेर्नुहोस् पत्रकार मित्रहरू, गुन्डागरी सहीमा दादागिरी सहीमा ल्याउने यस्तो
ल ल माथि पनि हेर, ल माथि पनि
उडाले चाबी मात्रै राख्यो हो,
उहाँलाई के अधिकार छ? उहाँले उहाँको कन्ट्र्याक्ट हो भने उहाँको कन्ट्र्याक्ट खारिजै भए पनि अदालतले त निर्णय दिएछ नि त, अदालतको निर्णय नमान्ने उहाँले चाहिँ
उडाले चाबी मात्रै राख्यो हो होइन, तिनीहरूले घर
काम हो यो।
त्यस्तो हुन्छ।
सबै घरबेटीको काम उडाले चाबी मात्रै राखेर केही पनि गरेन,
ए यो अफिस हाम्रो अफिस चाहिँ अस्ति भएतर एउटा रहेछ हजुरको, हजुर यहाँ यो अवस्थामा थिए सबै रुमहरू खिच्नुहोस्, सबै रुमहरू यो अवस्थामा थिए, सबै तल बस्नु देख्नु भएको छ।
हतारै
कुन अवस्था बनाउनु छ? राति 12 बजीसम्म उहाँले फुटाले गर्दा गाउँले फोन गरेर मलाई जानकारी दियो हजुरको।
तपाईँ हुनुहुन्थ्यो यहाँ?
ए हामीले सबैलाई बाइकट गरिसकेका थियौँ, उहाँले निकालिसक्नु भएको थियो हामीलाई चाहिँ 26 गते निकालिसक्नु भयो उहाँले चाहिँ सबैजनालाई बाहिर निकालेर त्यसपछि भित्र ल्याएर घर फुटाल्ने अब जबरजस्ती आफ्नै बारेमा गर्नुभयो।
एकैचोटि निकाले हो।
अब उहाँलाई कुन हिसाबले त्यो गर्न मिल्ने हो नमिल्ने हो त्यो त अदालतले निर्णय गरिरहेछ। अब अदालतको निर्णयलाई उहाँले व्यवस्था गरेपछि अदालतबाटै न्यायिक रूपमा चाहिँ हामीले आफूलाई चाहिँ फैसला सत्ता रूपमा चाहिँ होस् भन्ने चाहन्छौँ।
यो कसको बलमा चाहिँ तपाईँको संरचना भत्किएको छ?
यो सबै घरबेटीको भरमा हजुर, घरबेटी र वडा अध्यक्षको मेन वडा अध्यक्षलाई चिठी दिँदा दिँदै उसले पुरानो 35 दिनको हाम्रो जुन स्टे अर्डरको टाइममा चाहिँ भइरहेको 35 दिनको जुन सूचना छ हजुरको, त्यो स्टे अर्डरको सिद्धिएपछि यो सिद्धिन्छ भनेर उहाँले सिधै छिर्नु भयो। त्यो होइन, हामीसँग स्टे अर्डर त छ नि त हामीसँग भइरहेको अहिले हाम्रो एग्रिमेन्ट अनुसार उहाँले आफ्नै तरिकाले एग्रिमेन्ट बनाउने, आफ्नै तरिकाले पुलिस प्रशासन मिलाउने, सबै कुरो त्योमा चाहिँ मिल्छ हजुरको। आएर पुलिस भनेको हजुरको वडाले पुलिसलाई खटाउनु भएको थियो, आइरहनु भएको थियो, उहाँहरूले आएर हामीलाई सजिलो तरिकाले निस्किनु भन्नुभयो, राम्रो तरिकाले हामी बाहिर निस्क्यौँ। त्यसपछि आएर जबरजस्ती रूपमा यसरी फुटाल्न मिल्छ? हामीले त ससम्मान, हामीले त अदालतको फैसलालाई, त्यस गतिको फैसलालाई नै ससम्मान माने हो।
सब तपाईँको लगानी ध्वस्त बनाइदिनु भयो।
त्यो पृष्ठभूमिमा आउन बाँकी थियो, त्यसलाई वेट गरौँ हप्ता दिन भन्दा उहाँले किन पुनरावेदन र सर्वोच्च जान्छ भन्ने हिसाबले उहाँले डरले चाहिँ त्यसरी भत्काउनु मिल्छ? भत्काएपछि त बहनै पाएन, बहनै नदिने। उहाँले चाहिँ हामीलाई हाम्रो स्टाफहरूलाई मार्ने धम्की, बाहिर गएर स्टाफहरूलाई पछि लाउनुपर्छ, गुन्डाहरू लाउनुपर्छ। यहाँ बसेर देखिहाल्नु भर्खरै बियरको बोतल त्यहाँ।
तपाईँको कति रकम बराबर क्षति भएको छ?
हाम्रो हजुरको चाहन्छौँ अहिलेसम्म यो कोरोनाले गर्दाखेरि हजुरको कोरोनाको बेलामा खोलियो, कोरोनाले गर्दा अलिकति समस्यामा पार्यो, सबै स्टाफहरू सबैले गर्दा हजुरको 3.5-4 करोडभन्दा माथिमा लगानी गरिरहेको छौँ। सबै उहाँलाई सबै अवगत छ। उहाँ जुन घरबेटी हुनुहुन्छ शैलेन्द्र गुरागाई, उहाँको छोरा सिद्धेश गुरागाई छ, उहाँ शैलेन्द्र गुरागाई उहाँको टिमलाई सबै थाहा छ। यो पछिल्लो लटमा उहाँले 4जना पछि लिनुभएको, उहाँले सुरुमा हजुरको विरुद्ध मलाई लिनुभयो गणेश विलास जोशीको नामबाट। गणेश विलास जोशीको नाममा हाम्रो एग्रिमेन्ट थियो 5 वर्षको। त्यसपछि विदुर धमला भन्ने व्यक्ति कुनैसँग कसले किन्यो भने त्यसपछि कुन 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 गर्दा गर्दै 4-5 जना पछि चाहिँ उहाँले लिनुभएको। उहाँले लिएको 1 वर्ष जान्छ 7-8 महिना 1 वर्ष हुन लाग्यो। त्यति उहाँले लिएपछि यही मुद्दा प्रक्रियामा जानुभयो, उहाँ लफडा गर्नेपट्टि जानुभयो। हामी स्टे अर्डर ल्याएर चलाउँदै गयौँ, ठिक छ सल्लाहमा आउनुहोस्, मेलमिलापमा जाउँ भन्दा न्यायाधीशले मेलमिलापमा जाउँ भन्दा नि मान्नु भएन। मैले पटक पटक बोलाउँदा नि उहाँ आउनु भएन। अहिले उहाँले यही गर्न खोज्दै देखाउनु खोज्नु भएको रहेछ। पत्रकार मित्रहरू, अब हजुरहरूले कुन हिसाबले निष्पक्ष दिलाउनलाई हामीले सपोर्ट गर्नुहुनेछ के यो ठिकै हो, यो गलत गरे कि ठिक हो तपाईँ आफै भन्न सक्नुहुन्छ। अदालतको निर्णयलाई चाहिँ यसरी यो अपमूल्य गर्नु ठिक हो कि होइन? पत्रकार मित्रहरूले हजुरहरूले संशोधन गरेर बताइदिनु होला। हस्, धन्यवाद।